तपाईँहरूको यो श्री शिव माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवको अवसरमा तपाईँहरू सबैलाई चाहिँ म चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। र हार्दिक बधाई ज्ञापन गर्दै गर्दाखेरि यो जुन स्कुलको स्थापना कालदेखि जसले चाहिँ यो स्कुललाई यो चाहिँ जुन यो पूर्वाधार निर्माण गर्नेदेखि लिएर यो गुणस्तरीय शैक्षिक स्तरमा चाहिँ ध्यान दिएर आफ्नो चाहिँ तन मन धनले सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म भित्र हृदयदेखि उहाँहरूलाई अब हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो जुन तपाईँहरूको स्कुलले चाहिँ एउटा चाहिँ नमुनाको रूपमा यो चाहिँ गण्डकी प्रदेशकै एउटा नमुना विद्यालयको रूपमा जुन प्रस्तुत भएको छ रिजल्ट वाइज, यसले चाहिँ के दर्शाउँछ त भन्दाखेरि यो शिक्षकहरू, त्यसमा पनि विशेष गरेर म्यानेजमेन्टमा चाहिँ भएका प्रशासकहरू, विद्यार्थीहरू र विद्यार्थीका अभिभावकहरूको एउटा चाहिँ जोइन्ट एफोर्ट, यो चाहिँ संयुक्त प्रयासबाट मात्रै यस्तो चाहिँ नमुना एउटा चाहिँ स्कुलको रूपमा, विद्यालयको रूपमा यो चाहिँ हामीले चाहिँ प्रस्तुत गर्न सक्ने एउटा नमुनाको रूपमा यो शिव यो चाहिँ जुन नमुना माध्यमिक विद्यालयले प्रस्तुत गरेको छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर तपाईँहरूको यो चाहिँ जुन विद्यालयको जुन प्राङ्गण छ, त्यो प्राङ्गणको चाहिँ जुन एरिया छ र चाहिँ मैले चाहिँ सुने 1700 विद्यार्थी भनेको त अहिलेको चाहिँ सन्दर्भमा यो त चान्चुने कुरा त होइन नि त। 1700, त्यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ नर्सरी स्कुलदेखि लिएर 12 क्लाससम्म चाहिँ जुन एउटा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने, गुणस्तरीय शिक्षाको साथसाथै यो चाहिँ विद्यार्थीहरूको चरित्र निर्माण गर्ने, एउटा चाहिँ असल नागरिक यो उत्पादन गर्नुको लागि यस विद्यालयले चाहिँ खेल्दै आएको भूमिकाप्रति हामी सबैले चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यही सन्दर्भमा म खास गरेर यो चाहिँ स्कुलको व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, प्रधान अध्यापकज्यू लगायत सबै शिक्षक शिक्षिकाज्यूहरू सबैलाई चाहिँ म चाहिँ तपाईँहरूको यो स्वर्ण महोत्सवको उपलक्ष्यमा तपाईँहरू सबैलाई चाहिँ म चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। आजको दिनमा खास गरेर यो चाहिँ जुन अहिले हामीहरूले चाहिँ एउटा चाहिँ ट्रेन्ड के देखिरहेका छौँ त भन्दाखेरि यो चाहिँ विद्यालय सकिन साथै 12 क्लास यो चाहिँ अब त्यो चाहिँ सर्टिफिकेट लिन साथै यो चाहिँ स्वदेश नबसिकन विदेश जाने चाहिँ जुन परम्परा, जुन ट्रेन्ड जस्तो चाहिँ चलिरहेको छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ ख्याल गर्नुपर्छ। र नीतिगत रूपमा यो चाहिँ खास गरेर अहिलेको चाहिँ समयको माग भनेको यो चाहिँ सर्टिफिकेट मात्रै, यो शैक्षिक सर्टिफिकेट मात्रै भएर पुगेन। शैक्षिक सर्टिफिकेटको साथसाथै अब सिपको सर्टिफिकेट पनि चाहिएको छ। समयले चाहिँ त्यही माग गरिरहेको छ र त्यही अनुसार यस विद्यालयले पनि यो चाहिँ जुन तपाईँहरूले चाहिँ गुणस्तरीय शैक्षिक यो चाहिँ जुन यो सर्टिफिकेट तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ, त्यसमा अब सँगसँगै चाहिँ अब चाहिँ सिपको सर्टिफिकेट दिनको लागि पनि यहाँ चाहिँ डिमान्ड भएको चाहिँ टेक्नोलोजी, त्यसलाई चाहिँ अब हामीहरूले चाहिँ ट्रेनिङ दिएर यसलाई चाहिँ भोकेसनल ट्रेनिङदेखि लिएर सबैमा चाहिँ ध्यान दिँदाखेरि यो समयको माग बमोजिम राम्रो हुनेछ भन्ने कुरामा म तपाईँहरूको सबैको चाहिँ ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। तपाईँहरूको यो चाहिँ जुन यो चाहिँ यो 50औँ वर्ष पुरा भएको अवसर, सुअवसरमा चाहिँ हामी सबै यहाँ चाहिँ भेला भइरहेका छौँ। अब यस स्कुलले यहाँबाट चाहिँ अध्ययन गरेर धेरैले चाहिँ समाजका विभिन्न यो चाहिँ क्षेत्रमा चाहिँ आफ्नो चाहिँ योगदान पुर्याउनमा चाहिँ सफल भएको छ। र अब अहिले यो जो अध्ययनरत विद्यार्थीहरूलाई पनि आउने समयको चाहिँ माग बमोजिम यो सक्षम नागरिक बनाउनुको लागि यो जुन शैक्षिक यो चाहिँ गुणस्तर सँगसँगै यो चाहिँ जुन अहिले चाहिँ समयको माग बमोजिम सबैले चाहिँ काम गर्ने सिप सिकाउने काममा पनि लाग्यो भने चाहिँ बेस हुन्छ भन्ने कुरा म दोहोऱ्याउन चाहिँ चाहन्छु। मैले अब लामो कुरा गर्नुभन्दा पनि हामी सबैले, मै अब भनौँ न, मैले नि यहीँ नेपालमै मैले चाहिँ शिक्षा सबै स्कुलदेखि लिएर युनिभर्सिटीसम्म सबै नेपालमै नै मैले गरेँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ देखेको छु, भोगेको छु। र चाहिँ अहिले चाहिँ अब हामीहरू चाहिँ समयको माग बमोजिम अहिले चाहिँ देशको परिस्थितिलाई सुधार ल्याउनुको लागि सबभन्दा बढी चाहिँ केन्द्रित हामी केमा हुनु पर्यो त भन्दाखेरि यो चाहिँ जुन स्कुल एजुकेसन, एउटा क्वालिटी एजुकेसन दिन सक्यो भने यसले चाहिँ कन्ट्रीको चाहिँ एउटा चाहिँ दिशालाई चाहिँ सकारात्मक अब दिशातर्फ लग्न सक्ने त्यो हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामी सबैले चाहिँ ध्यान चाहिँ दिन जरुरत छ भन्ने मलाई लागेको छ। म अब चाहिँ धेरै लामो कुरा गर्नुभन्दा पनि मैले आएँ, मैले चाहिँ हेरेँ, देखेँ, यो स्कुलको चाहिँ धेरै यसको चाहिँ भविष्य एकदमै उज्जवल छ। यहाँ चाहिँ अझ हामीहरूले चाहिँ के हो भन्दाखेरि तपाईँहरूको चाहिँ यो स्कुलको यो चाहिँ जुन तपाईँहरूको चाहिँ भनौँ न यो कम्पाउन्डदेखि लिएर जुन व्यवस्थापनमा त तपाईँहरूले देखाइराख्नु भएको छ, उत्कृष्ट विद्यार्थीहरूको रिजल्टबाट नै तपाईँहरूले चाहिँ देखाइराख्नु भएको छ। तर अहिलेको चाहिँ जमानामा यो चाहिँ अघि पनि मैले भने शैक्षिक प्रमाणपत्र मात्रै होइन, अब चाहिँ हामीहरूले एउटा चाहिँ सक्षम यो चाहिँ असल नागरिक पैदा गर्नुको लागि आफ्नो जीवन यो स्कुलबाट बाहिर जाँदाखेरि पाइला राख्दाखेरि आफ्नो जीवन आफैले पाल्न सक्ने त्यो क्षमतावान भएको चाहिँ विद्यार्थीलाई अब हामीले चाहिँ अब उत्पादन गर्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। त्यही सिलसिलामा तपाईँहरूको यो स्कुलको यो पूर्वाधार विकासमा गर्नुपर्ने कार्यहरूमा त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट म स्वयं आफैले पनि गर्नुपर्ने काम त्यसमा चाहिँ ध्यान दिएर चाहिँ लाग्नेछु भन्ने कुरा म चाहिँ तपाईँहरूलाई सबैलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र चाहिँ स्कुलका प्रधान अध्यापकज्यू लगायत व्यवस्थापन समितिका अध्यक्षज्यू सबैले चाहिँ यो कार्यक्रम सकिसकेपछि पनि केही समयपछि भेटेर यस स्कुललाई आवश्यक पर्ने पूर्वाधार विकास गर्नेमा के गर्नुपर्ने हो त्यो सल्लाह गरेर र चाहिँ हामी चाहिँ माननीयज्यूहरूसँग पनि सल्लाह गरेर हामी चाहिँ काम गर्नेछु भन्ने कुरा भन्दै फेरि पनि तपाईँहरूको यो जुन यो शिव माध्यमिक विद्यालयको यो चाहिँ स्वर्णिम महोत्सवको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै।
नासाले चाहिँ उत्कृष्ट शिक्षक, साइन्स शिक्षकको घोषणा गरेको छ।
घोषणा गरेर सबबाट गरेको एकजना सरलाई त्यो
के हो कसो?
नासाले उत्कृष्ट।
मालासहित हजुरले सबबाट गरिदिनु पर्यो।